नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गोर्खा हिल कंग्रेसका एक प्रतिनिधि लगायत अन्य 3 व्यक्ति आज मोर्चामा सामेल। अनि निर्जनन्द जगनी अभियानको आयोजनामा आजबाट कालेबुङमा 3 दिवसीय प्राणनाथ बार्नी ब्रह्मज्ञान यज्ञ आरम्भ।
33 नम्बर समष्टि अन्तर्गत हिलटपका एक हिल कांग्रेस प्रतिनिधि लगायत अन्य 3 गरी मोट 4 जना आज गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। 33 नम्बर समष्टि अन्तर्गत हिलटपका हिल कांग्रेस संयोजक दानियल लेप्चा लगायत अन्य 3 दानियल छेत्री, एडवर्ड छेत्री अनि एनोस लेप्चा आज गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। स्थानीय मोर्चा कार्यालयमा आज उनीहरूलाई मोर्चा महकुमा अध्यक्ष नर्देन लामाको बाहुलीबाट दलीय झण्डा प्रदान गरिएको थियो भने सभामा उपस्थित मोर्चा नेतृत्वहरू महकुमा सांगठनिक सचिव ननिता गौतम, सभासद कल्पना तामाङ, सुनिल प्रधान आदिले उनीहरूलाई दलमा स्वागत जनाएका थिए। स्मरण गराइन्छ कि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले छेडेको गोर्खाल्यान्ड आन्दोलनमा सशक्त रूपमा उत्रेका दानियल लेप्चा केही सालबाट हिल कांग्रेसमा रहेका थिए। तथापि कतिपय कारणवश दलमा सक्रिय रूपमा आफू अघि नरहेको साथै मोर्चाको लक्ष्य र मुद्दालाई हेरेर आज आफूहरू यसरी मोर्चामा सामेल भएको दानियल लेप्चाले बताएका छन्। यसका साथै आफू एलडीसी माग्ने लेप्चा नभएर गोर्खाल्यान्ड माग्ने लेप्चा रहेको पनि उनले बताएका छन्।
लेप्चा होइन है, म चाहिँ गोर्खाल्यान्ड माग्ने लेप्चा हो। मेरो मिसेस र म गएको थिएँ, उहाँले लेप्चा र इङ्ग्लिसमा मात्रै बोल्नुभयो। अन्त म चाहिँ राई, लिम्बू, छेत्री, बाहुन, गुरुङ, शेर्पा, भोटे, लाप्चे, मारवाडी सबै त्यो समुदायभित्र बस्ने मान्छे हो। म भाषा जान्दिनँ, तर म लेप्चा नै हो है। अनि उहाँहरूले त भाषा भनेको चाहिँ यस्तो हो नि त, मेरो मनको कुरा तपाईँले बुझ्नु पर्यो, तपाईँको कुरा मैले बुझ्नु पर्यो नि त। अन्त मैले भाषा बोलेन, के भन्यो भन्यो लेप्चा जान्दिनँ है, किनभने म टाउन एरियामा बसेको मान्छे। अन्त त्यो भाषा नबुझ्दाखेरि चाहिँ बुढियालाई म सुने सुने फर्केर आएँ भनेपछि त त्यसले गर्दाखेरि चाहिँ हामीलाई क्या त्यस्तो लाग्यो। अब भाषा बुझेन भने कसरी डेभलप हुन्छ भन्नुहोस् त। त्यो कारण चाहिँ म चाहिँ एलडिसी होइन, म चाहिँ गोर्खाल्यान्ड माग्ने लेप्चा भनेको नि, किनभने भाषा सबले बुझ्छ। अहिले म बोलिरहेको सबले बुझ्नु भएको छ। उहाँहरूले अध्यक्ष महोदयज्यूले यहाँले भाषा बुझेर म यहाँ आएको, उहाँको भाषा नबुझेर चाहिँ म नगएको।
मोर्चा महकुमा दलीय कार्यालयमा आज जनमुक्ति कालेबुङ खण्ड 1 कृषि संगठन गठन गरिएको छ।
मोर्चा महकुमा पार्टी कार्यालयमा आज खण्ड 1 का जनमुक्ति कृषि संगठन गठन गरिएको छ। कालेबुङ खण्ड 1 का 18वटा ग्राम पञ्चायतका प्रतिनिधिहरूलाई लिएर उक्त समिति गठन गरिएको जनमुक्ति कृषि केन्द्रीय समितिका अध्यक्ष श्रवण राईले जनाएका छन्। जनमुक्ति कृषि खण्ड 1 का अध्यक्षका पदमा कालुसिंह राई, उपाध्यक्ष डम्बर सुब्बा, साङ्गे शेर्पा, सचिव भीम भुजेल, सहसचिव दिनेश राई, महेन्द्र दाहाल, कोष अध्यक्ष नन्दकुमार छेत्री, सामदेन लेप्चा लगायत 45 जनाको सदस्यलाई केन्द्रीय समितिले चयन गरिएको अध्यक्ष श्रवण राईले बताएका छन्। यसरी नै जीटीए क्षेत्रको 18वटा खण्डमध्ये 4वटा खण्डमा उक्त संगठन गठन गरिएको अनि पूर्ण रूपमा संगठन तयार भएपछि कृषकहरूको उत्थानको निम्ति कार्य गर्ने पनि उनले बताएका छन्।
आज चारवटा ब्लक कमिटीहरू गठन गर्नुपर्छ। चारवटा ब्लक कमिटी गठन भइसकेपछि हामी 8वटा ब्लकको प्रतिनिधिहरू लिएर नयाँ कमिटीले लिएर एउटा सेन्ट्रली एउटा मिटिङ गर्छौँ। त्यो मिटिङमा चाहिँ हामी कार्यक्रमहरू दिन्छौँ अनि हाम्रो कार्यक्रमहरू चाहिँ जम्मै टाइम बाउन्ड हुन्छ। सुन्नुभयो, एउटा डिमान्ड कि एउटा मुद्दा उठाइसकेपछि त्यसलाई कति पिरियडमा त्यसलाई सक्ने त्यो कुराहरू तपाईँको। अब जिटिए त छँदैछ, जिटिए हाम्रो घरभित्रको कुरा हो। अब जिटिए बाहेक हाम्रो अमिल्दो क्या त पहाडसँग नमिल्ने कतिवटा इस्युजहरू छ नि त, जस्तै सेन्ट्रल गभर्मेन्टको कि स्टेट गभर्मेन्टको अब राम्रो छ उहाँहरूको स्किमहरू त, तर अब हामीसँग यहाँ खाप खाँदैन, त्यो म्याचिङ गर्दैन। त्योहरूलाई पनि कसरी हामी हाम्रो इलाकामा हाम्रो ठाउँमा त्यसलाई म्याचेबल हो कि सुटेबल बनाउने, त्यो कुरोमा चाहिँ हामी विशेष स्ट्रेस गर्छौँ। अब अनि दार्जिलिङमा कसैको कुनै पोलिटिकल पार्टीको यस्तो पोलिटिकल विङ कृषकहरूको छ जस्तो मलाई लाग्दैन। एनजिओहरू होला, एनजिओ भनेको त पोलिटिकल विङ होइन, उनीहरूलाई त कहीँबाट दाताहरूले दियो भने त यसले बाँड्ने मात्रै त हो। हामी त बाध्य पनि गराउँछौँ नि त पोलिटिकल विङ भएको नाताले। जस्तै जिटिएमा कतिवटा कुरो हामी चेन्ज गर्न सक्छौँ। अब प्रथम कुरा चाहिँ के भने हाम्रो यो गठन प्रक्रिया कम्प्लिट भएपछि हामी हाम्रो अध्यक्षसँग बस्छौँ। बसेर तपाईँको जिटिएले आइन्दा अब कृषि क्षेत्र लिएर पोलिसी के छ त्यो माथि पनि हामी प्रभाव पार्ने चेष्टा गर्छौँ।
निजानन्द जागरणी अभियान कालेबुङको आयोजनामा आजबाट स्थानीय रामकृष्ण रंगमञ्चमा 3 दिवसीय प्राणनाथ वाणी ब्रह्म ज्ञान यज्ञ आरम्भ भएको छ। निजानन्द जागरणी अभियान कालेबुङको आयोजनामा आजबाट कालेबुङ रामकृष्ण रंगमञ्चमा 3 दिवसीय रूपमा प्राणनाथ वाणी ब्रह्म ज्ञान यज्ञ आरम्भ भएको छ। कार्यक्रममा मुख्य रूपले प्रवचनकर्ताहरूका रूपमा उत्तर प्रदेश प्राणनाथ ज्ञानपीठ विश्वविद्यालयका प्रतिनिधि राजन स्वामी लगायत डाक्टर प्रवीण स्वामी, एसपी आर्य आदि उपस्थित रहेका थिए।
भारतीय संस्कृति में एक कहावत कही जाती है कि मातृवत पर दारेश पर द्रव्येश लोष्टवत। दूसरे की स्त्री को मां समझिए, दूसरे के धन को मिट्टी के बराबर समझिए, तो आप धन की परिभाषा समझ जाएंगे। आप धर्म पूर्वक धन कमाइए, लेकिन यह याद रखिए यह धन आपका नहीं है, आपको दिया गया है और उसका अकेले भोग करने का अधिकार आपको नहीं है। त्याग पूर्वक भोग कीजिए। तेन त्यक्तेन भुंजिता। आपके धन पर पहला अधिकार परमात्मा का है, दूसरा अधिकार राष्ट्र का है, तीसरे अधिकार क्षेत्र में आप आते हैं। धन का दुरुपयोग करने का आपको अधिकार नहीं है। आपकी बचत से, खर्च से जो धन बचता है वो मानवता के कल्याण में खर्च कीजिए। इसी में मानव जीवन की सार्थकता है।
विशेष मानव जातिमा आध्यात्मिक चेतना जगाउने उद्देश्यले यसरी कार्यक्रम गरिएको आयोजक पक्षले जनाएको छ। कार्यक्रममा विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, विशिष्ट व्यक्तित्वहरू लगायत अभियानका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे अभियानका प्रतिनिधि त्रिलोक सुब्बाले थप जानकारी गराएका छन्।
र यसमा तपाईँको भारतबाट जम्मा 22वटा राज्यबाट विद्वानहरू आगमन भइसकेको छ। त्यसमा प्रमुख वक्ता अथवा वाणी चर्चाकार पूज्यपाद श्री राजेन्द्र स्वामीजी आउनुभएको छ र उहाँ श्री प्राणनाथ ज्ञानपीठ जो युनिभर्सिटी छ सरसवा सहारनपुर र उहाँको फाउन्डर पनि हुनुहुन्छ। र यसमा हामीले आज बिहान 10 देखि 12 विद्यार्थीहरूलाई लिएर गऱ्यौँ। अब 12:30 साढे 12सम्म सर्वधर्म गोष्ठी हुनेछ। त्यहाँदेखि 3 देखि 5 वाणी चर्चा, 5:30देखि 7:30 चाहिँ समस्त कालिम्पोङवासी वरिपरिका समाजहरूलाई निम्ताएका छौँ अनि व्यापारी दाजुभाइहरूलाई निम्ताएका छौँ। यसको मुख्य उद्देश्य चाहिँ जुन चाहिँ एउटा हाम्रो कालिम्पोङमा पनि अध्यात्मको ज्ञान फैलोस्, यो प्राणनाथजीको ब्रह्मवाणीको ज्ञान फैलोस्, यो ज्ञानद्वारा आफ्नो जीवनमा शान्ति, सुख, प्रेम, ज्ञान बढोस् र परमात्मासँग यो ज्ञानद्वारा परब्रह्म परमात्मा जसलाई हामी श्री राज्य भन्छौँ, परब्रह्म परमात्मा उहाँसँग सबै आत्माहरूले सबै जीवहरूले नाता जोडुन् भन्ने हाम्रो मुख्य उद्देश्य हो। अनि कालिम्पोङमा अध्यात्मको एउटा ठुलो खाँचो छ र हामीले अध्यात्मको एउटा प्रसाद सबै कालिम्पोङवासीहरूलाई बाँड्नको निम्ति निजानन्द जागरणी अभियान कालिम्पोङ शाखाले यो कार्यक्रमको आयोजना गरेको। 18 तारिक चाहिँ बिहान 1 बजी पूर्णाहुति हुन्छ र सबैजना आएर यसको आध्यात्मिकताको रस स्वादन अथवा अमृतपान गर्नुहोस् भन्ने सबै कालिम्पोङवासीहरूलाई हामी प्रेम प्रणाम गरेर टाउन हलमा आइदिने हामी निवेदन गर्दछौँ।
गुरुङ जातिको भाषा, संस्कार, संस्कृतिको जगेरा गर्ने उद्देश्यले आज कालेबुङ श्यामादेवी भवनमा सर्वभारतीय गुरुङ संगठनको एक सभा सम्पन्न भएको छ।
गुरुङ जातिको भाषा, संस्कार, संस्कृति, रीतिरिवाजको संरक्षण गर्न आज कालेबुङ श्यामादेवी भवनमा सर्वभारतीय गुरुङ संगठनको एक सभा सम्पन्न भएको छ। उक्त सभामा संगठनका अध्यक्ष कञ्चन गुरुङ, सचिव हेमराज गुरुङ, कालेबुङ शाखा अध्यक्ष चक्र गुरुङ आदिको विशेष उपस्थिति रहेको थियो।
उक्त सभामा गुरुङ जातिको भाषा, संस्कार, संस्कृतिलाई कसरी संरक्षण गर्ने अनि जातिको संगठनलाई कसरी दरिलो बनाउने सो विषयमा चर्चा परिचर्चा गरिएको थियो। सभाबारे संगठनका सदस्य एनके गुरुङले थप प्रकाश पारेका छन्।
हाम्रो विभिन्न ठाउँमा है छरपुष्टै भएर बसेका हाम्रो जाति गुरुङ जाति दाजुभाइहरूलाई चाहिँ लिएर र उहाँहरूलाई चाहिँ हाम्रो जाति, हाम्रो संस्कृति, हाम्रो संस्कार अनि हाम्रो गुरुङको है उहाँहरूलाई चाहिँ कसरी चाहिँ अलिकति उत्थान गर्नुपर्ने, कसरी यसलाई डेभलप गर्नुपर्ने, कसरी यसलाई चाहिँ जगेरा गरेर राख्नुपर्ने त्यो विषयमा बात भयो।
गुरुङ जातिले पनि तपाईँ जनजातिको जुन चाहिँ दर्जा माग गरिरहेको छ नि, यसमा तपाईँहरूको के छ?
यो विषयमा अब हामीहरूभन्दा माथि बुद्धिजीवीहरू हुनुहुन्छ है, अनि उहाँहरूले यो विषयमा पहल गरिरहनु भएको छ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।